मुलुक अहिले राजनैतिक र संवैधानिक सङ्कटको दलदलमा फसेको छ। एउटै पार्टीले 2/3 नजिकको जनादेश पाएर पनि यसरी राजनैतिक सङ्कटमा फस्नु मुलुकको लागि दुर्भाग्य नै हो। मुलुक यो स्थितिमा आउनुलाई मूलत नेकपामाथि सबैको औँला ठडिएको छ। अहिलेको अवस्थालाई हेरेर जनताको नजरमा कसैले राम्रो काम गर्न नसकेको सन्देश प्रवाह भएको छ। सत्तारूढ दल नेकपाभित्र निरन्तर बढेको महाखिचलोकै कारण प्रतिनिधि सभा विघटन गर्ने कदम चाल्नु प्रधानमन्त्री केपी शर्मा ओलीको लागि बाध्यता नै होला। तर प्रधानमन्त्रीको बाध्यतालाई जनता मान्न तयार देखिँदैनन्। प्रतिनिधि सभा विघटन गर्नुलाई राम्रो कदम हो भनेर प्रमाणित गर्न निकै कठिन देखिन्छ। नेकपाभित्रको खिचोलोकै कारण मात्र यो अवस्था आएको हो भन्ने दृष्टिकोणलाई संसदमा प्रतिनिधित्व गर्ने ठूलो मतले बोक्न सकेको पाइँदैन। विघटन हुनुको अमूर्त कारण जे देखाइए पनि जननिर्वाचित जनप्रतिनिधिको छलफलको थलो समय अगावै अवसान हुन पुगेको छ। जनताले आफ्नो कुरा लिएर जान जनप्रतिनिधिलाई संसद पठाएका थिए। जनप्रतिनिधिलाई आफ्नो मतले चुनेर संसदमा पठाएपछि जनताले उनीहरूबाट विकास र स्थिरताको ठूलो सपना देखेका थिए। तर संसदमा पठाइसकेपछि नेताहरू विकासको एजेन्डामा भन्दा व्यक्तिगत स्वार्थ र लाभको विषयलाई लिएर झगडा गर्न पुगे। संसदमा पुगेका जनप्रतिनिधिको झगडा मिलाउने काम जनताको होइन। संसदमा पुगेपछि पूर्ण कार्यकाल टिक्ने गरी मिलेर काम गर्न नसक्नु जननिर्वाचित जनप्रतिनिधिको समस्या हो। आफ्नो समस्यालाई जनताको नाममा थोपर्नु किमार्थ न्यायोचित मान्न सकिन्न। यदि झगडै गरेर समय खेर फाल्ने र मुलुकलाई अनिर्णयको बन्दी बनाइरहने हो भने भोलि जनादेशबाट आउनेको भूमिका पनि त्यस्तै नहोला भनेर कसरी विश्वास गर्न सकिन्छ? समस्या जनादेशबाट आउनुमा देखिँदैन, समस्या त दलहरूभित्रको आन्तरिक झगडा नै देखिन्छ। दलभित्रको आन्तरिक झगडाले बहुमतको सरकार हुँदैमा राजनैतिक स्थिरता हुन्छ भन्ने विश्वासलाई समेत कुल्चेको छ। यसले मुलुकको बजेट मात्र सकिएको छैन, मुलुकलाई नै अस्थिर बनाइरहेको छ। विगतमा बरु संयुक्त सरकार हुँदा संसद या प्रतिनिधि सभा विघटनको समस्या थिएन। जतिपटक प्रतिनिधि सभा विघटन भएको छ, बहुमतको सरकारकै पालामा भएको छ। यसले भोलि जनादेशपछि आउने संसद पनि विघटन नहोला भनेर कसरी भन्न सकिन्छ? यसलाई आश्वस्त पार्ने नेताहरूको चरित्र र व्यवहार कहाँ देखिन्छ? दलभित्रको आन्तरिक किचलो बन्द गर्ने र बाह्य हस्तक्षेप हुन नदिने प्रतिबद्धता नेताहरूबाट कहिले आएको छ? अब नयाँ जनादेशमा जाने हो भने नेतृत्वबाट यो प्रतिबद्धता आएको खोइ? नयाँ जनादेशमा जाने चर्चा चुलिँदै गर्दा जनताबाट गरिने प्रश्नको यी यावत उत्तर आउन सकेको छैन। संसदमा पुगेपछि सत्ता स्वार्थको किचलोमा छोटो समयमै प्रतिनिधि सभा विघटन गर्ने र नयाँ जनादेशमा जाने भार नेपालले कहिलेसम्म थेग्ने? प्रजातन्त्रको नाममा वैधानिक संरचनामाथि आक्रमण गर्ने काम नेताबाट हुँदा यसको मूल्य जनताले चुकाउनु पर्नेछ। अहिले संविधानविदहरू भन्दैछन्, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम कानुनसम्मत छैन। प्रधानमन्त्रीबाट भएको कदम नितान्त राजनैतिक कदम हो। राजनीतिभित्रको असन्तुष्टिलाई जबरजस्ती कानुनमा घुसाउन खोज्दा सहज निकास निस्कने अवस्था देखिँदैन। अहिलेको अवस्थालाई हेर्दा प्रधानमन्त्रीले जित्दा कानुनले हार्ने र कानुनले जित्दा प्रधानमन्त्रीले हार्ने परिस्थिति बनेको छ। प्रतिनिधि सभा विघटनको मुद्दा आफैमा जटिल छ। यसले मुलुकलाई थप जटिल मोडमा लैजान्छ। सत्ता र शक्ति सङ्घर्षमा नेताहरू मरिमेट्दा देश हरिकङ्गाल हुने भयो। कोरोना महामारीका बीच राजनैतिक अस्थिरताले हरेक दृष्टिबाट मुलुक थला परेको छ। चलेका उद्योग रुग्ण हुने र रुग्ण उद्योग कल कारखाना माथि उठ्नै नसक्ने अवस्थामा पुगेको छ। सबै क्षेत्रमा देखिएको तहस नहसलाई नेपालको राजनीतिले कहिल्यै सम्बोधन गर्न सकेन। नेपालको राजनीति सिद्धान्तमा भन्दा व्यक्तिवादमा केन्द्रित हुँदा राजनीति दिन प्रतिदिन प्रदूषित हुँदै गएको छ। जबसम्म राजनीतिमा व्यक्तिवाद हाबी हुन्छ तबसम्म जुनसुकै विकल्प खोजिए पनि निकास आउन सक्दैन। यदि नयाँ जनादेशमै जाने हो भने भविष्यको नारा पनि संविधान संशोधन नै हुन जरुरी छ। अब हुने संशोधनले राष्ट्रपति या प्रधानमन्त्री शक्तिशाली हुने व्यवस्था गरिनुपर्छ। सङ्घीय संरचनामा पुनर्विचार गरिनुपर्छ। देशैभरि जन्मिएका राजा रजौटाको सङ्ख्या कटौती गर्नुपर्छ। नेपालको विकास हरेक राजनैतिक दलको छलफलको एजेन्डा हुनुपर्छ। अनि मात्रै नयाँ जनादेशले नेपाल र नेपालीको लागि न्याय दिन सक्छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो।